तल 9 नम्बर कोठा जानुपर्छ तल, ल यता त्यो 9 नम्बर कोठा पठाइदिनु है। ओह, यो भाइसँग जानु।
अब जाति के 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 भन्ने गरेका छन्। अब हेर्नुहोस् त, यो म त अब राईको छोरा त होइन, यो पेपरमा पनि यहाँ राईको लागि मात्रै भनेर लेखेको छैन कि यो योगदान चाहिँ हाम्रो नगरपालिकाकै योगदान हो। त्यसै कारणले गर्दाखेरि हामी के भन्छौँ, म चाहिँ के भन्न चाहन्छु भने हामीले कसैलाई पनि विभेद नगरौँ, सम्मान तरिकाले, सम्मानजनक तरिकाले हामीले काम गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ हामीले।
हिसाब होइन भाइ भन्दा भइहाल्छ। के छ, के हो यो? ए घरको नम्बर कहाँ हो नि?
हजुर, पर्खाइरहने।
ए नाम के हो हजुरको? त्यो घरमा बस्दैछ मान्छे कि छैन?
बसिरहेको
ए ल, अरू छैनन् कोही पनि?
छैन।
ए ल, तल 9 नम्बर कोठा जानुपर्छ तल, ल यता त्यो 9 नम्बर कोठा पठाइदिनु है। ओह, यो भाइसँग जानु। ल भेट। के लिएर आउनु? कहाँ हो? खोक्लेन। घनश्याम राई भनेको तपाईँ? ल योजनामा दिनुहोस्, ल हस् योजनामा दिनुहोस्। तपाईँको इस्टिमेट बनाइसकेपछि म उ गरिहाल्छु है, सुरु गरिहाल्छु, छिटो गर्नुहोस्। पोहोर पनि भएन, कहिले सकिरहेको। ल हस्, thank you.
उनीहरूको चारजना।
ल ल्याउनु घरको नम्बर रहेछ होइन? 9 नम्बर कोठा ल आउनुहोस्, आइहाल्नु, तिनैजना आउनु, बिदा दिइहाल्नु।
यो मेरो ब्याङ्क हो।
त्यो बहिनीलाई पठाइदिनु पर्यो, मेरो त्यो खोल्नु पर्यो नि। ल अघिकै कोठामा जानु, 9 नम्बर, अनि आउनु पर्दैन। ल बसोबास नभएको भन्छ। ल
त्यो छैन, अब चाहिँ बस्नु घर नम्बर दिँदैन।
बसोबास भएको छ। ल
अहिले बिजुलीहरू सबै बसाइदिएछ, अब बस्ने।
बस्नु पर्यो नि त, सुरुमा बसेर देखाउनु नि मलाई। ल है, ल 9 नम्बरमा जानु, 9 नम्बर के हो? सिधा बस्नु, सिधा सिधा बस्नु। के अरे यो? एलएमसी।
औ साथी।
होइन, यसरी
खोइ आइपुग्नु भएन त। ल छिटो गरौँ न है, यहाँ पर्खे पर्खे भयो साथीहरू। 9 नम्बर कोठा तल्लो तला। आउनु दाइ, आउनु न। के लिएर आउनुभयो? घरको नम्बर?
हजुर, अहिले लिएर आएँ।
ल अब भयो, फेरि आउनु पर्दैन। ल अघिकैमा जानुहोस्, 9 नम्बरमा आउनुहोस्।
हजुर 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 हजुर।
ल के हो यो? त्यही नम्बर हो। पछि अर्को बनाउनु पर्यो भने सोध्नुपर्छ है, आफै खुसी गर्नु हुँदैन। ल कुनै किसिमको फेरबदल गर्ने बित्तिकै सोध्नुपर्छ। हस्, धन्यवाद। एकछिन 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 म बोलाउँछु, एकछिन। यहाँ भेटौँ त अशोकजी, भेटौँ त अर्कोलाई। काजी पाठपुर चौरी के हो यो?
त्यो अस्ति सर, त्यो अमेरिका रमाइलो मार्गको पुरानो सर।
अनि लेखिदिइसकेको छु त, के भयो?
त्यही त, त्यो इस्टिमेट पहिला
एकछिन यहाँ भेटौँ त।
त्यो लेबर कस्ट काटेर इस्टिमेट निकाल्नु चाहिँ
ए यति लाग्यो?
हजुर।
ए ल
हुँदैन जस्तो छ साथी।
हजुर, होइन आउँछ आउँछ, आफ्नै मान्छे कस्तो नमस्ते। उहाँहरूको कुरा के अरे पोजिटिभली सिरियसली सुन्नुपर्ने भयो अरे। तपाईँहरू उतै कुरा गर्नुहोस् न ल।
नमस्कार, एकछिन यहाँ मेयर साहबकोमा आउनुहोस्।
तल 18मा जाँदा हुन्छ बुद्ध चोकतिर, त्यहाँ गर्दैछन् भगवान् फेसिलिटी। हेमजीको नम्बर छ नि तपाईँसँग? के अरे तपाईँसँग त हेमजीको छैन?
एम सुन
हौ त्यो उसको हो,
आदिवासी जनजाति
आदिवासी महासङ्घ।
महासङ्घको अध्यक्ष।
समितिको अध्यक्ष होला हेमराज याक्का।
के भयो यो? करिब ए यति यति ए हो हो।
ल त्यो प्रशासनमा दिनु ल, थाहा भइहाल्छ। किन ए तपाईँ किन आउनुभयो?
हजुर।
ल आउनुहोस् त।
त्यही हाम्रो अस्ति नैको
अस्तिकै
निरीक्षण गरी कतिवटा जाली लगाउनु पर्ने
जाली होइन सर, त्यहाँ त्यसले त्यो मकैको बस्छ।
30 लाख पो लाग्ने रहेछ त यार। त्यत्रो त
4.5 लाख रुपियाँ चाहिँ वार्ड समितिले दिएको छ हामीहरूलाई।
त्यो त बुझेँ कि यत्रो ठुल्ठुलो त केही चाहिँ गरौँ न हौ,
त्यो त अब कति सकिन्छ त्यति गर्दा हुन्छ, हामीलाई भयो यो वर्ष, अनि अर्को वर्ष आएर फेरि गरौँला नपुगेको जति सक्नुहुन्छ।
केही चाहिँ गरौँ न केही।
पहिला पनि एकचोटि 5 लाख दिनुभएको थियो, त्यो पनि गऱ्यौँ। अब योपल्ट कति सक्नुहुन्छ?
ल योजनामा दिनु ल, माथि योजनामा दिनु है। हस् ल ल हस् हस् हस्।
म पनि लागिरहेको छु।
के अरे
खै त्यो घर नम्बर
कहाँ हो नि घर?
खैरेनी नै हो।
घर त ठुलो रहेछ।
आउनुभयो। तपाईँहरूको प्रतिनिधि यहाँ लेख्न आउनु त।
त्यस्तो खासै ठुलो पनि छैन, त्यो हेर्दा मात्रै ठुलो देखिन्छ।
होइन, उहीँ हो, चुम्लुङको प्रतिनिधि नै उहीँ हो होइन, तर म चाहिँ नजिक रहोस् भनेर अरू।
अझै ठुलो ल ल।
तर यो उसको लागि पेपरको लागि हो। यो पेपर चाहिँ हामीले खस समाज प्रतिष्ठानको केन्द्रीय कार्यालयको लागि हामीले कार्यपालिकाबाट निर्णय गराउनको लागि खस समाज प्रतिष्ठानले एउटा अनुरोध आग्रह गरेको थियो। नगर प्रमुखज्यूले है कार्यपालिकाबाट यो निर्णय पनि गराइदिइसक्नु भएको छ र यो विषयहरू। अनि आज चाहिँ सामान्य एउटा चिठी छ यो हजुर, एउटा स्वीकृति सिग्नेचर गर्नुपर्ने छ उहाँले।
फाइल त डेली नै आउँछ नि तपाईँको। होइन, फाइल त निकै निकै।
अनि आज यो अलिकति मैले भनौँ र जस्तै अब हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ हाम्रो सर्व संस्कृति पार्टीका सभापतिज्यूलाई चाहिँ एउटा चाहिँ विभिन्न के अब जाति के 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 भन्ने गरेको छ नि। अब हेर्नुहोस् त, यो म त अब राईको छोरा त होइन, यो पेपरमा पनि यहाँ राईको लागि मात्रै भनेर लेखेको छैन कि यो योगदान चाहिँ हाम्रो नगर प्रमुखज्यूकै योगदान हो। त्यसै कारणले गर्दाखेरि हामी के भन्छौँ, म चाहिँ के भन्न चाहन्छु भने हामीले कसैलाई पनि विभेद नगरौँ, सम्मान तरिकाले, सम्मानजनक तरिकाले हामीले काम गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ हामीले। उहाँ एउटा चाहिँ कोही उहाँ चाहिँ विभेद व्यक्ति होइन, उहाँ चाहिँ समाजको सामाजिकको समानता व्यक्ति हो भन्न चाहन्छु म चाहिँ। हाम्रो संस्कृति पार्टीका सभापतिज्यू तथा धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई चाहिँ म चाहिँ त्यो हिसाबले सम्बोधन अहिले मात्रै होइन, पहिलेदेखि गरिरहेको छु। तर यहाँ धेरैजना साथीभाइहरूले कुरा बुझिसक्नुभयो, थोरैले कुरा बुझ्नु भएको छैन, थोरैलाई पनि कुरा बुझाउने हामी प्रयास एकदम चाँडोभन्दा चाँडो गरिरहेका छौँ।
हस् त, धन्यवाद।
हवस्।
9 नम्बर कोठामा है, तल 9 नम्बर कोठा जानु।
कुराकानी गरेर एउटा चिज तलमाथि भयो भने केही दिन समय लाग्छ लाग्दैन, तर धेरै लामो समय लागेको हो कि म दाइ दुई तिन दिन 4 दिनभित्र दिन्छु भनेको त्यो पनि बितिसक्यो। म फोन गरेर भन्छु, म भोलि नै लगिदिन्छु भनेको थियो। अनि त्यो मिनिचर माग्नु चाहिँ मिनिचर
9 नम्बर कोठा तल तल।
फोन गर्नु फेरि दुई खेप फोन गर्नु त। ल म गर्छु, म गर्छु, म गर्छु, होइन म गर्छु, तर त्यो व्यवहारको विषय होइन, तर व्यवहार चाहिँ गर्नु होला मेरो मुख्य।
सोधेर म गराउँछु ल।
सुन्दा भयो
9 नम्बर कोठा तल्लो तला।
प्रोसेस चाल्नुहोस्, म बुझाइदिइहाल्छु। काम गरौँ। मसँग केही पेपर छ भने म एउटा पेपर लिएर आएँ, पेपर लिएर
छैन छैन, बसौँ न, बसौँ एकछिन यहाँ, के अरे म गरिहाल्छु, बसौँ
म त्यो तल अफिस जानु पर्ने। एकछिन बसौँ।
बसौँ। यो गरेर
एक महिना अस्ति कुरा गरेको थिएँ हामीले।
9 नम्बर कोठा तल्लो तला।
जताततै भयो भने अब आर्थिक सम्पन्नको लागि यसलाई
9 नम्बर